शेरचन्द ओली हो, तिमीहरूले गर्न सक्ने र गर्न सक्छौ, जोगिन्छौ र तिमीहरूको कल्याणकारी उपाय भनेको मलाई चाहिँदैन। चाहिँदैन भन्ने बित्तिकै बरु कोच्याएर खुवाउँछन् जनताले। अब अहिले धुन्धकारीले पार्टी जोडेर धुन्धकारी भएको हुनाले 12 लाखको भोट 25वटा पार्टी थप्दा 7 लाख झरो, फेरि धुन्धकारी नै गयो भनेदेखि कति आउँछ भोट? 73,900। कार्यकर्ताले श्रीमतीको भोट माग्न सक्छ अरे, मुख देखाएर हिँड्न सक्छ अरे दलाल लागेका मान्छे? त्याग्न सक के त्याग्न सक, तिम्रो पद दुईटा त्याग्दाखेरि त्यसले अझै मेरो ठाउँ खोज्छु भन्दै आउँछ भने लुते कुकुर बस्या ठाउँमा गनाए जस्तै गनाउँछ। माधव नेपालको चुरफिरी देखे होइन, अहिले गनाउनु अनुहार। 700 भोट ल्याउनु नसक्ने पूर्व प्रधानमन्त्री, 15 वर्ष एमालेको अध्यक्ष, फेरि मञ्चमा बसेर ठुलो स्वरमा ओली भने पछाडि ओलीलाई खेद्ने मान्छेलाई खेद्थ्यो हिजो जनताले। आज पार्टीले त्यतिकै खेदेको छ, बैगुन गेटक उफ्रेर हिँडेको छ, अस्तिको पिउसोले आएर त्यतिकै स्वस्थानीमा लेखेका छैन क्या, यो जन्ममा सुख सम्पत्ति पाई परलोकमा वैकुण्ठमा बास होला। यो लोकमा सुख सम्पत्ति पाई, यो देश यो लोकमा इमान्दारी भई होइन, सुख सम्पत्ति पाई। सुख सम्पत्ति भने के? सम्पत्तिले सुख किन्ने, सुखले मोज गर्ने होइन। ए शेरचन्द ओली, तिमीहरू आजका दिनदेखि हामी न प्रधानमन्त्रीको पदको रेसमा हुन्छौँ न पार्टीको नेतृत्व लिन्छौँ। हामी पार्टी र सरकारको सल्लाहकार बन्छौँ, मागेमा सल्लाह दिनलाई, र पार्टीको संरक्षकका रूपमा हामीलाई राख, केटाहरू चलाओ भनेको थियो भने नि यी फटाहरूले 2082 साल जेनजी आन्दोलनभन्दा 15 दिन 1 महिना 2 महिना अगाडि भने मात्रै पनि भनेको थियो भने नि।
कार्यक्रममा हार्दिक स्वागत छ बोधराजजी।
हजुर नमस्कार।
हिजो भुटानी शरणार्थी मुद्दाको फैसला भयो। पूर्व मन्त्री द्वय खाँड र रायमाझी ठगी तथा सङ्गठित अपराधमा दोषी नै ठहर भएर उहाँहरू कारागारमै रहने हुनुभयो भने रामबहादुर थापा बादलका छोरा र केहीले भने उन्मुक्ति पाएका छन्। कसरी हेर्नु भएको छ यो मुद्दालाई? यो त ठुलो मुद्दा हो।
यो मुद्दा त हुनुपर्ने नै त्यो हो। अब यी त जेल बस्ने भए, समस्याको कुरो ती जसले पैसा बुझाए तिनले के गर्छन्, तिनले पाउने पैसाको चाहिँ त्यो चाहिँ सबैभन्दा समस्या राष्ट्रिय रूपमा अहिले परेको समस्या। अदालतबाट फैसला हुन्छ, दोषी ठहर हुन्छ, दोषी जेल बस्छ, जेल बसे पछाडि उसले जेल बसेरै कटाउँछ। यद्यपि तिर्न पर्ने पैसा भने हुन्छ, सम्पत्ति छ भने सम्पत्तिबाट लिएर आएर उनीहरूको रोका राखेर अब उनीहरूले त्यो सम्पत्ति लिलाम गराएर भने पनि पैसा उठाउन सक्ने ठाउँ हुन्छ। यदि उनीहरूको नाममा सम्पत्ति भएन अथवा त्यो सम्पत्ति चाहिँ बैंकतिर यताउति रोकिएर छ भने फेरि पनि त्यो पीडितले पैसा पाउँदैन। यो चाहिँ बडो विडम्बनाको कुरो छ। यी डाकेर पठाउनु
जाँचमा भुटानी शरणार्थी काण्ड के हो? यो चाहिँ मान्छेलाई नेपालीलाई भुटानी बनाएर बेच्ने, मानव बेच्ने काम भयो नि यो त।
यो चाहिँ त्यस्तो होइन। म तपाईँलाई एउटा कुरा गर्छु, यो त्यो किसिमको काम होइन। हेर्नुहोस्, यो काम के हो भने पहिला भुटानी शरणार्थीहरू त्यहाँ केही बसे, केही मान्छेहरूलाई भुटानीहरूको शरणार्थीमा हाल्दै गरिबहरू घरमा बसेर काम गर्ने गर्ने जतिलाई शरणार्थीमा लेख्दे पछाडि अलिकति राहत पाउँछन्, विश्व बजारबाट डलर आउँछ भनेर शरणार्थीको रूपमा राखियो।
हो।
त्यही राहत खानाका निम्ति केही मान्छेहरू भुटानी शरणार्थीमा दर्ता भएका थिए। पछि यस्तो अपर्च्युनिटी आइदियो कि उनीहरूलाई भाग्यले साथ दियो, अमेरिका लिएर जाने बेला उनीहरू भुटानकै पहिलेदेखिका त्यो अब दस्तावेज भएका तलब खाएका जम्मै भयो नि त, सोही आधा शरणार्थीको आइडेन्टिटी कार्डकै भरमा, जुन राहत खाने कार्डको भरमा अमेरिका पुगे। त्यस पछाडि अमेरिका जानलाई ग्वाटेमाला जाने मान्छेहरूलाई यो त सजिलो भयो, प्लेन चढेर जान पाइयो पैसा तिरेपछि।
हो।
अनि त्यस पछाडि गएर पैसा तिरेर केही मान्छेहरू जान थाले। अब यसको लागि त्यसको भोल्युम ठुलो आए पछाडि मान्छेको डिमान्ड बढी भइसके पछाडि यसलाई सेड्युल मिलाउनका निम्ति शक्ति केन्द्र धाउन थालियो। बिचौलियाहरूले शक्ति केन्द्र धाने, उतापट्टि जानेहरूले पैसा तिर्न थाले। केही पास भए लास्टमा जो जो जान पाएन उसले त रोकिदियो, रोकिया जति त जान पाएनन् होइन।
हो।
शरणार्थीको आइडेन्टिटी कार्ड बनाए त प्रोक्सी गरेका काम छ, पैसा दिए, पैसा फिर्ता दिएनन्, गएका गइसकेका थिए। यदि यिनीहरूले पैसा आफूले बुझेका पैसाको 50% मात्रै आधै चाहिँ प्रोसेस गर्दा यताउति गर्दाखेरि खाइहाल भनेर यिनीहरूले त दलाल मात्रै मार्फत उठाएको पैसा हो। मन्त्रीहरू यताउति कर्मचारीमा पहिला कर्मचारीलाई यो डकुमेन्टेसन गर्दाखेरिको पैसा खाएको चाहिँ खाए, मैले चाहिँ बुझ्या पैसा चाहिँ आधी पैसा चाहिँ तेरो फिर्ता हुन्छ भनेर यिनीहरूले फिर्ता गरिदिएका थिए भने हल्ला गरेर तेरो नै अप्ठ्यारो पर्ने हो भने भए आधी पैसा पाए पछाडि अमेरिका ट्राई गर्दा 2-5 लाख रुपियाँ पैसा कसको चाहिँ सिद्धिया थिएन र।
8-10 लाख खर्च हुँदैन र तपाईँ हामी प्रोसेसली जाँदाखेरि पनि खर्च हुन्छ।
हो।
अब अन्तर्वार्ता दिन जाँदाखेरि इन्टरभ्यूमा फालियो होइन, ऋषि के त्यो हाम्रो केबडी क्लबमा ऋषि धमला बनाएर इन्टरभलमा फालियो भने जस्तै होइन, इन्टरभलमा फालियो भने तै पनि खर्च हुन्छ त्यसको भने तेरो त्यतिको खर्च त मैले प्रोसेसमा जाँदाखेरि हुन्छ, त त इलिगल होस्, खर्च भइथ्यो त तेरो अलिकति बढी भनेर आधी पैसा फिर्ता दिएको थियो भने उनीहरूले हाम्रो पैसा चाहियो भनेर मुद्दा हाल्ने थिएनन्। मुद्दा नपरिकन यिनीहरूको छानबिन हुने थिएन। गएका गइहाले, भएकाले पैसा आधी पैसा पाउँथे, आधी गुमाउँथे, यिनको केही जाँदैन थियो। अर्का पैसा आधी खाएर आधी फिर्ता गर्दा तपाईँलाई अमेरिका पठाइदिन्छु भनेर 1 करोड रुपियाँ पैसा लिने अथवा चाहे 50 लाख रुपियाँ पैसा लिने, 25 लाख रुपियाँ पैसा फिर्ता गरिदिने तपाईँलाई, नसके सके पठाइदिने 50 खाइदिने, नसके 25 लाख फिर्ता गरिदिने, 25 लाख अहिले खाइदिने, मेरो के बिग्रिन्छ? त्यति गरेको भए मुद्दो पर्दैन थियो। प्रोसेसमा या खर्च भएको यति पैसा चाहिँ आधी चाहिँ हेर भाइ हामीसँग हुन्छ, मिल्यो भनेदेखि फेरि बाँड्नुपर्छ, स्टेप वाइज बाँड्दै लिएर गएको हो।
हो।
नमिले जति चाहिँ अब प्रोसेसमा नलागेको खर्च त तेरो पैसा हो, तँ जान पाइनस्, त्योभन्दा बढी बिग्रिँदैन है तेरो भनिदिएको थियो भने उनीहरूले मुद्दा हाल्दैन थिए र यो फाइल खोल्दैन थियो। तर यिनीहरूले त्यो पैसा नि हात पर्या पैसा फिर्ता गरेनन्। स्यालले कुखुरो लगाए जस्तो, कुखुरा पैसा नतिरे जस्तो, जनता छोरा पैसा पाइसके पछाडि घुस खाएर हवेली बनाएर घुमेर हिँडेर राख्ने ठाउँ पैसा नभएर बङ्कर बनाएर लगानी गर्नलाई बैङ्कमा राख्न नमिल्ने भएर अर्का खातामा पैसा राख्नुपर्ने फटाहरूले त्यो गरिबको पैसा किन फिर्ता नगरे? एक अर्को कुरो के हो भने जनताको पैसा उसको नि अमेरिका जाने त्यसको नि लाइफ बन्छ नि, लाइफ बनाइदिए बापत ल्या पैसा त हो नि भनेर यिनीहरूले खाइदिए। कुरो त राम्रो हो, उसको लाइफ पनि बन्ने हाम्रो पैसा पनि बन्ने, दुइटै काम गरौँ, न जनतासँग घुस मागे न केही गरे, मेरो पैसा होइन। जाने त अमेरिका गए पछाडि त सिधै काट होइन, अमेरिका गए पछाडि त सिधै काट्ने भनेर सरलाको सिटिजनसिप अमेरिकाको हुनलाई जो पनि तयार भएका तिनलाई लिएर गए, यो पैसा खाइदिए र उनीहरूको पैसा फिर्ता नगरे उनीहरूले मुद्दा पऱ्यो, अब जेल। त्यो पैसा अहिले आएर तिर्छु भनेर अब जेल रोकिँदैन, गैर कानुनी काम भइहाल्यो, नेपालीको नागरिकता भुटानी बनाइहाले, नेपालीलाई भुटानी बनाइहाले हो। भनेपछि यी फटाहरूको यिनको त अब हुनुपर्ने यही हो, फैसला आयो राम्रो भयो होइन, एकदम खुसीको कुरो नि हो। अब बस्छन् जेल, त्यो पनि आपत्ति भएन होइन। जेलको पनि कति वर्ष तोकिदिएको छ, तोकिदिए मध्येको 2-3 वर्ष त लुँडाइसकिहाले नि होइन, 2 वर्ष 2.5 वर्ष त भयो नि, 3 वर्ष यो त्यो सरकारले कति 14 महिना 22 14 28 30 महिना त 2.5 वर्ष जस्तो त्यही भइसकेको थियो।
हो।
यो 10-11 महिना यो भइहाल्यो, 6 5 11 भइहाल्यो, 11 भने 12 त 3.5 वर्ष जति भयो भने चाहिँ यिनीहरू पर्या त्यही त्यो 2-3 वर्षको त यिनीहरूले जेल सजाय खाइसके।
पोखरा सर, अब जसरी देशका मन्त्री
बालकृष्ण त जाग्नुपर्छ होला हौ, बालकृष्ण त बाहिरै छ होइन भने मुद्दा नचलाउने भनेर के फरक पर्छ।
होइन बालकृष्ण खाँड र टोपबहादुर रायमाझीलाई दोषी गरेको छ र उनीहरूलाई हो
टोपबहादुर त भित्रै छ, बालकृष्ण चाहिँ बाहिर थियो कि क्या हो?
उनीहरूलाई अब फैसलामा चाहिँ कसरी उल्लेख गरेर अब कारागारै बस्नुपर्ने अवस्था छ।
दरोटीको छ ल ठिक छ एकदम होइन, कारागार त राख्नै पर्यो नि। अपराध यो सुनवाई गरेर थुनवाई गर भन्न खोज्या हो होइन, यसलाई चाहिँ सजिलो भयो होइन। सुनवाई हुँदै गर्दाखेरि थुनवाई पनि खाइसके, सजाय पनि कटिन्छ, बाहिर निस्किन्छ, व्यक्तिले पैसा पाउँदैन। यिनीहरूको सम्पत्तिबाट जायदादबाट तायजाती गरेर लिएर आयो भनेदेखि भिन्दै कुरो। अब तायजातीमा होसियारहरू छुट्टै होला नि, अब ठग एउटा हुन्छ, जम्मै परिवारै ठग भन्न पाइँदैन क्यारे, पैसा चाहिँ आउँदैन।
हजुर, अब शेरबहादुर देउवा हङकङको चाहिँ लिफ्टमा पछिल्लो समयमा देखिनुभयो होइन। अब उहाँको छोरा जयवीर सिंह देउवालाई 7 दिनभित्र उपस्थित हुन भनेर सम्पत्ति शुद्धिकरणले त्यो जलेको घरमा गएर पत्र टाँसिराखेको छ र शेरबहादुर देउवा चाहिँ अहिले एक्लै देखिए हङकङको चाहिँ त्यो लिफ्टमा माथि जाँदै गरेको दृश्य सामाजिक सञ्जालमा सबैले हेरिराखेका छन्, भाइरल पनि भइराखेको छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
त्यो त अब यस्ता त्यो हेर्नुपर्छ बेला बेलामा, जसले यस्ता चित्रहरू भेटाउनुहुन्छ त्यो हालिदिनुहोस्, हामीहरूलाई यहीँ बसेर पनि हेर्न पाउँछौँ, खुसी लाग्छ होइन। त्यस्ता दिन पनि आउँदो रहेछन्, मान्छेलाई मती त चाहियो नि त, देखाउनु पऱ्यो नि। दुःखको कुरो के छ भनेदेखि चिठी काट्ने हो, आउँदैन र सरकारले ल्याउनु पनि सक्दैन,
ल्याउन सक्दैन, चिठी काट्ने मात्रै हो।
सक्दैन, त्यति मात्रै हो। म 100% ग्यारेन्टी लिन्न, सकिँदै सकिँदैन भन्न मिल्दैन, समय लाग्छ, ल्याउन नि सक्ला राज्यले, तर 95% सरकार सफल हुँदैन, जम्मा 5% मात्रै हो होइन। तिनलाई दशा लागेको छ भने मात्रै हो, नत्र यहाँ यो भूमिमा आइपुग्दैन।
जयवीर सिंह देउवा पनि आउँदैनन्, तर कानुन अनुसार कारबाही हुन्छ, उनलाई हामी जसरी भए पनि झिकाउँछौँ भनेर।
सबै हुन्छ, तर यो विश्व एउटा यस्तो छ नि, हुने ज्ञानले जे गरे नि हुन्छ भने भएन, भयो कि भएन? अहिले एउटा जाबो मेयरले जनताको काम गरेन भने त्यसलाई लिएर ठोक्ने पनि हो, कारवाही गर्ने पनि हो। मन्त्री प्रदेशको मन्त्री भए के हाल्छ, त्यसलाई पनि जागिन्छ जेल, थुनिदिन्छु म भन्न थाले ब्याजी समूह। शक्तिमा आए पछाडि ब्याजी समूहले त्यसो भन्दा रहेछ हो। लाजमर्द हो कि भन्नु न पूर्वाधार मन्त्रीको, जबकि जनतासँग उसको सम्पर्कै हुँदैन, मैले तपाईँलाई व्याख्या गरेर भनिसकेँ अस्ति, त्यसो भन्न थाल्यो।
हो।
तर हिजोको दिन बालेन शाहले मेयर हुँदाखेरि सरकारका के के कुराहरू लेखेको थियो तपाईँलाई थाहा छैन? सिंहदरबार जलाइदिन्छु भन्नु न। गलत ती थिए जलाउँदाखेरि ठिक छ भनेर सपोर्ट गरे हो भन्दैन त, तिमीहरू फटा भएपछि रिस उठे पछाडि भन्छ त मान्छेले, आफूले भन्दा। तर त्यो कानुनी रूपले त मेयरको ठाउँ त्यो हुँदै त समातेर थुन्छु भनेर त धुन्नु लागि नै पर्या हो त, शेरबहादुरले थुन्न दिएन भनेर हल्लाएको होइन। एक दोस्रो, बालेन शाहले लिएर आएर फोहोर खसालिदिए होइन, पूर्वाधार मन्त्रालय सडक विभागको अगाडि लिएर आएर फोहोरको डङ्गुरै खनाइदिए हो कि होइन? खनाइदिए हो नि त, फोहोर खनाउनु पाइन्छ नगरभित्र? तर फोहोर सिस्टोर लिएर जाने ठाउँमा डिस्टर्ब गरे हुनाले तिमीहरूले किन डिस्टर्ब गर्यो, जनतालाई दुःख पाउँछ भनेदेखि तिमीहरूले चाहिँ किन खुसीमा बस्नुपर्छ, लाखना त्यो शब्द थियो र जनताको सपोर्ट बालेनलाई थियो, तर बालेनले गरेको काम गलत हो। सिंहदरबारभित्रै फोहोर पठाइदिया हो, किन पठाएको? सिस्डोलमा राजनीति गर्यो, ए म महानगरको मात्रै काम हो, सिस्डोल त पुरै भ्यालीको फोहोर लाने हो। अनि सिस्डोलको जनता त्यो चाहिँ नागरिक होइन, उसको क्षतिपूर्ति र उसले उसको त्यो फोहोरले असर नपर्ने ठाउँमा स्वस्थकर ठाउँमा राखिदिनु पर्ने जिम्मा महानगरको कि राज्यको? महानगर मात्रैको त होइन।
हो।
महानगरवासीले फोहोर गरे, फोहोर लिएर गए पछाडि तिनले तिर्या करबाट केही प्रतिशत तिनलाई पनि चाहियो तिनको व्यवस्थापनमा। राज्यले राजधानी सफा राखेका हुनाले राज्यको पनि दायित्व भयो। यो दुईटा मिलेर सिस्टोलका जनतालाई त्यहाँ लगानी गर्ने पैसा जम्मैले लिएर आएर अस्ति नै तपाईँको 100-150 रोपनी जग्गा अधिग्रहण गरेर काठमाडौँको नजिकै छेउमा चाचरानो जग्गा राखिदिएको थियो भनेदेखि त तपाईँको दुई चारवटा घर त्यहाँ 2-4 हजार घर त्यहाँ बन्या भए सहर पनि छुट्टै विकसित डेभलपिङ सहर हुन्थ्यो, म्यान पावरको पनि खाँचो हुँदैन थियो, बजार पनि बन्थ्यो, सिस्डोल खाली हुन्थ्यो, रोग पनि सर्दैन थियो। त्यो किन नगरे हो? यस्ता कार्य नगरे हुनाले फोहोर सिंहदरबार गयो, जनतालाई मजा लाग्यो, किनभने त्यसले अप्ठ्यारो पारेका थिए, बालनलाई अप्ठ्यारो पार्न निम्ति गरे हुनाले गरे। तर फोहोरको गाडी बोकेर सिंहदरबार छिर्ने त होइन नि, हो र? हो र? होइन, यस्तो हुन्छ हेर्नुहोस् होइन। यी सबै कुरा पैसो भइसकेर विदेश गइसकेको मान्छे र उनीहरूको देशमा राजस्व तिरेको छ र रकम छ भने सकेसम्म ती देशहरूले मान्छे पठाउँदैनन्। अहिले पनि होइन, त्यो हाम्रो भुटानी खाँड जेलभित्र छैन, बाहिरै छ, जेल जानुपर्ने भयो। यदि 10 दिनभित्र जेल नआएमा, राख्न नसकेमा उसको मुद्दा फिर्ता हुने भन्ने कानुन थियो भने अनि त्यो भुटानी खाँडले ल बोधराजजी तपाईँ मलाई 10 दिनसम्मलाई चाहिँ गायब बनाएर राख्नुहोस् लुकाएर खाली बस्ने ठाउँमा, सरकारले पत्ता नलाउने गरी, त्यति गर्नुभयो भने म जेल जानु पर्दैन भने चाहिँ 2-4 करोड उसले मलाई फालिहाल्छ नि, फाल्छ कि फाल्दैन? अनि म 4 करोड कमाउन निम्ति राज्यलाई माया गर्छु कि 4 करोडको माया गर्छु? डेफिनेटली 4 करोडको माया गर्छु मैले। मलाई भुटानी खाँड जेल पऱ्यो कि बाहिर बस्यो कि मेरो के जान्छ, मेरो त 4 करोड आइहाल्यो नि, खाइदिँदैन। हो, यो मती विश्वभरि छ क्या, त्यसकारण जीवी राई भेटिँदैन। त्यसकारण होइन प्रजातन्त्रको र यो इन्टरपोलको दुवाई दिने बेला जस्तो राज्यले भारत जस्तो देशलाई विजय माल्या दिएन, विजय माल्या दियो,
हो।
अर्थतन्त्र नै डामाडोल बनाइदिएर निस्किया मान्छे अहिलेसम्म दियो, विजय माल्या दियो भनेपछि अब दुबईले त अझ तपाईँको फोकसै गरेर स्पेसल्ली ग्राहक, अघोषित ग्राहक, ग्रे लिस्टमै बस्छ त्यो देश। ग्रे लिस्ट अहिले नि ग्रे, उसलाई त ब्ल्याक लिस्टमा हालेकै हाल्छ त, तेल खाँचो परिहाल्छ किन आइहाल्छ, पैसा दिए पछाडि हाम्रो खाना पुगिहाल्छ।
हो।
उसलाई के मतलब, ब्ल्याक हाल कि सेतो माल, भुक्तानी क्लियर पाउने भए पछाडि अपराधीलाई पनि माल बेच्दैन मान्छेले, सेल्स गर्नु बसेको मान्छेले। हामी सब पैसा होस् त टन्न, र हामी देश र जनतासँग विश्व बजारको लागि हामीलाई जम्मै पैसा अथवा हामीले हाम्रो विश्व बजारलाई चाहिने प्रोडक्टहरू जसरी नै किन्नु पर्ने भए नगदै बोकेर आइदियो भनेर लिएर आउँछौँ हामी। त्यो त उसँग किन्दैनौँ हामी, त्यो डलर सलर चाहिँदैन मलाई, सुन लिएर सुन बराबर पैसा लिएर त्यस बराबरको सामान लैजा। सुनै बोकेर आउँछ त उसलाई खाँचो परेपछि त आउँछै आउँदैन।
हो।
भनेपछि त्यो दुबईमा टावर बनाएर गए, त्यो समुद्रभित्र नयाँ जमिन बनाइयो, त्यहाँ एडभान्स भिल्लाहरू बने। त्यो भिल्लाहरू जनतालाई एफोर्ड गर्न गाह्रो छ, नेपाली जनतासँग कति लिनु त्यो, होइन, कति लिनु करोडौँमा। त्यस पछाडि गएर अन्तर्राष्ट्रिय स्तरका बजारमा भएका व्यक्तिहरूका अब को आउँछ त त्यहाँ विदेशी, अरबौँ बोकेर को चाहिँ विदेशी आउँछ अर्का देशमा गएर घर किन्न? को आउँछ भन्दाखेरि उसको देशमा बस्न सक्दैन, जोत्तै आउँछ।
हो।
अर्थात् भ्रष्टाचारीहरूका पैसाले उसले भिल्लाहरू बेचिदिन्छ, उसको देशको भ्रष्टाचार गरे उसको देशमा भिल्ला बिक्यो।
हो।
अब अलिक ग्रेड लिस्टमा परे के भयो त? अरबपति आएर घरमा बस्छ, गाउँमा आएर बस्छ, बेजोडले वरिपरि होटल रेस्टुरेन्टतिर मात्रै खाने, पसलतिर आफू काम नगरी जमाईलाई काम लाउने मान्छे आएर बस्यो गाउँको माझा भनेदेखि त कमाइ हुने भए पछाडि दुध पनि किन्छ, पैसा दिन्छ, डबल यताउति सबैलाई जमाईको व्यापार हुन्छ त त्यसको कसले रिस्क गर्छ? त्यसकारण विश्व बजारमा पैसा भएको मान्छेलाई त्यही भएर उसलाई कसैले पनि जसले नै स्वीकार्छ। त्यत्तिकै स्वस्थानीमा लेख्या छैन क्या, यो जन्ममा सुख सम्पत्ति पाई परलोकमा वैकुण्ठमा बास होला। यो लोकमा सुख सम्पत्ति पाई, यो देश यो लोकमा इमान्दारी भई होइन, सुख सम्पत्ति पाई इमान्दारी भई होइन। सुख सम्पत्ति भने के? सम्पत्तिले सुख किन्ने, सुखले मोज गर्ने होइन। अनि सम्पत्ति भएको मान्छेलाई त्यसलाई त्यही गरिन्छ। हेर्नुहोस्, दान धर्म गर्दाखेरिको लेख्या छ नि तपाईँलाई, सप्ताह लाउँदाखेरि सप्ताह लगाए पछाडि तँलाई पुण्य हुन्छ भन्थे। सप्ताह लाउने कसले? 7 लाख 8 लाख खर्च गर्न सक्ने मान्छेले होइन, 5-7 लाख खर्च गर्न सक्ने होइन।
हो। हो।
अब पुण्य त्यसले पाउने हो। वर्षको 1 लाख नि नकमाउनेले के को सप्ताह लाउने? सप्ताह लाउँछ अनि त्यसले कहिले पुग्ने? अहिलेलाई दरिद्र भइस्, अर्को जुन यहीँ रहिस्, तेरो पुण्य पनि छैन, वैकुण्ठ नि होइन, स्वर्ग पनि छैन तँलाई भने होइन।
हो।
त्यो छ। अब प्रतीकहरू यिनीहरूको नाम लिनुभयो, यी डेडिकेटेड पात्रहरू हुन्, यी बाउहरूले प्रयोग गरेका पात्रहरू हुन्।
प्रतीक थापा, रामबहादुर थापा बादलका छोरा।
अनि अर्को टोपबहादुरको पनि पुत्र थियो नि त होइन।
हो। हो।
वास्तविक पैसा बटुल्ने र सम्हाल्ने र मार्केट हेर्ने त तिनै हुन् होइन। रवि लामिछाने डाइरेक्टरलाई लिएर गएर झाँकेकै हो।
हो।
यिनीहरू त महा डाइरेक्टर हो, प्रोमोटर डाइरेक्टर हुन्। त्यो व्यवसायका त यी डेडिकेटेड पार्टनर सर्भेन्ट हुन् नि त, बाउको आडका काम गर्ने त तिनै हुन् नि त। जम्मै सचिवदेखि लिएर गएर जम्मैसँग भन्ने ओर्ने मिलाउने त तिनैले गरे हो नि त, तिनै हुन्।
हो।
ठिक छ, त्यस्ता पात्रहरू पर्छ।
हजुर बुधराजी, अब तपाईँले बालकृष्ण खाँडको कुरा गर्दै हुन्थ्यो। बालकृष्ण खाँडलाई 7 महिना थुनामा राखेर धरतीमा छाडिएको थियो पहिला, र उहाँलाई झन्डै 2.5 वर्षपछि अदालतबाट फेरि दोषी ठहराइएको छ हिजो।
2080 मङ्सिर 29 गते 7 महिना जेल बसेर उहाँ धरोटीमा रिहा हुनुभएको थियो। यो न्यायालयको प्रभाव हो कि के हो? यो सरकार हुँदाखेरिमा न्यायालयमा पारेको प्रभाव भनेर बुझ्ने यसलाई?
हो हो, त्यसकारण त भने नि मैले टोपबहादुर भित्र बस्न पर्ने, बालकृष्ण बाहिर निस्किनु पर्ने। अब टोपे झड्केलो छोरो भएर एमाले आएर गएको थियो, अनि त्यसमाथि माओवादी, त्यो तत्कालीन माओवादीको नारायण काजी र धुन्धुकारीले राज्य चलाएको थियो। राज्य चलाएको हुनाले भगौडो अन्तर्गत पर्या हुनाले लगाउ जेल। उसको त्यो रामबहादुरको छोरो पनि भित्रै होला, बाउ नभेटेपछि छोरो लिएर गएर छोरो त भित्र राखेको छ नि त, होइन?
हो।
छोरै लिएर गएर राखे होला हेर्नुहोस् प्रतीकलाई नै त्यहाँ। अनि बालकृष्ण खाँडलाई त धरौटीमा छोड्ने भने धरौटीमा छोडे बापतको विरुद्धमा पुनरावेदन जान पर्ने त्यो होइन, यो अटोनोमी जर्नल होइन, सरकारी वकिल कार्यालयले पुनरावेदन जान पर्ने थियो त्यसका विरुद्धमा। रवि पुनरावेदनमा गए पछाडि जेल पर्या हो, तर सरकार आफ्नो भएको हुनाले शेरबहादुरको सपोर्टमा रहेको हुनाले धुन्धुकारीले के गर्यो, नेपाल सरकारको अटोनोमी जर्नलले के भन्थ्यो, खुम के हाम्रो भुटानी खाँडका विरुद्धमा पुनरावेदन नजानी निर्णय गरिदियो, गएन, त्यही धरौटीमा बाहिर बसिया हो अहिले।
हो।
अब लिएर जानुपर्छ, तोकियो नि जेल। यसको त अहिले लिएर जानु पर्दैन होला सायद, पुनः पाठा आउनुपर्छ होला, पुनरावेदन जाने ठाउँ होला होइन। जेल त कहाँ अहिले हुन्छ, ऊ चाहिँ छुटेन, अब भित्र भएको चाहिँ छुटेन,
फेरि भित्र जानुपर्ने अवस्था आयो बालकृष्ण खाँडलाई।
फाइनलाइज भए पछाडि जानु पर्यो। टोपबहादुरले कटाइसकेका हुन्छ, निक्ले पछाडि जानु पर्दैन। जस्तो अब सबैभन्दा घात चाहिँ के हुन्छ भनेदेखि 1 वर्ष सजाय भनेर जेल भन्ने भयो, कति छ तिनीहरूलाई सजाय?
पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई त सङ्गठित अपराधको मतियारका रूपमा दोषी ठहर गरिएको छ।
दोषी ठहर गरेको उसलाई जेल कति वर्षसम्म तोकिया छ?
त्यही त अब 2.5 वर्ष दोषी
2.5 वर्ष जेल तोकिया छ होइन। अब हाम्रो के अरे त्यो टोपबहादुरलाई पनि त्यही रेसियो हो,
हो, त्योभन्दा अझ बेसी उहाँलाई त,
कति छ?
उहाँलाई 5 वर्ष।
ए 5 वर्ष भए त भयो, नत्र त्यसलाई 2.5 वर्ष तोकिदियो भनेदेखि त्यसो 6 महिना फोकटलाल जान्थ्यो। 3 वर्ष भइसक्यो जेल बस्या, जेल सजाय 2.5 वर्ष होइन, 6 महिना त फोकटलाल हुन्थ्यो नि त।
हो हो
उयो हाम्रो गिरिबन्धुले भने जस्तो मलाई 14 वर्ष 10 वर्ष जेल सजाय तोकिएको थियो, 4 वर्ष तातन झारेर मलाई राखेको थियो, 14 वर्ष जेल बस्यो भने होइन, 4 वर्ष त बिना कारण म जेल परेँ, जेलमा बसेँ भन्थ्यो नि खड्ग प्रसाद।
हो।
त्यही हो टोपबहादुरलाई भने नि त्यही हो, तर 5 वर्ष भने पछाडि 3 वर्ष भयो, अब उसको जम्मा 703 दिनमा कि
गृहमन्त्री भएको राज्यमा मन्त्री भएका पात्रहरूको यस्तो खालको चाहिँ हरकत के हो बुधराजी यो चाहिँ?
पर्ने नि त्यही त हो नि। गृहमन्त्री पर्छन्, प्रधानमन्त्री पर्छन्, सचिवहरू जो जिम्मेवारीमा पर्छन् त्यो पर्ने हो जेल। समस्या एउटा सबैभन्दा घात के छ भने राजनैतिक धमिलोपनले गर्दाखेरि जसले निर्णय गर्छ त्यो जेल पर्छ, जसले केही पनि काम गर्दैन त्यसले केही पनि गर्नु पर्दैन, जेल जानु पनि पर्दैन, जानु केही पनि गर्नु पर्दैन। देशमा सबैभन्दा समस्या त्यो छ। कतिपय ठाउँमा निर्णय गरेका कारणले गर्दा कर्मचारीको जागिर गएको छ, राजनीति गर्ने मान्छेको भविष्य सिद्धिएको छ, तर उनीहरूको त्यो निर्णय छ नि, त्यो निर्णय उनीहरूले पैसा खाएर नगरेर केही गर्नका निम्ति गरेका कामहरूले होइन, कसैको भलो गरिदिन्छु भनेर उही सर्पलाई के अरे त्यो बिच्छीले टङ्क मार्न थाल्यो, बिच्छीलाई छुटाइदिए पछाडि सर्पले आफूलाई ठुङ्गे जस्तो त्यस्तो अवस्था परेको छ। तर रेयर केस छ, थोरै केस छ, तर प्राय त्यही छन्। त्यही भएर मैले यो सरकारलाई भनेको अहिले पनि रवि लामिछाने, बालेन शाहहरू तिमीहरू राम्रो गर्न आएका हो भने जोसुकै जेला परोस् या नपरोस्, करोड खाओस् अरब खाओस् मतलब छैन, छोडिदिनुहोस् सबै, चुप्पो लाग। पहिलो काम के गर भने पहिला सुनवाई त्यसपछि थुनवाई।
अझै पहिला गहिरोसँग अनुसन्धान गर्नु पर्यो, प्रमाण जुटाउनु पर्यो।
सुनवाई भनेको तपाईँको अदालत गएर उसका प्रमाणहरू पेश गर्न दिने, दोषी ठहरेमा मात्रै जेल राख, त्यो अहिलेबाट सुरु गर, अहिलेबाट सुरु गर। किनभने तपाईँको 10 जना मान्छे मात्रै, अब यहाँ त 6-6 महिना सरकार परिवर्तन भएको छ, हो कि होइन? 3 महिना 4 महिना नपुग्दैखेरि पनि सचिवहरूको सरुवा गरिदिया छ। भ्रष्टाचार गर्न मान्दै नमान्ने मान्छेलाई सरुवा भएर त्यहाँ आइपुग्यो, त्यो अगाडिदेखि प्रक्रिया बढेको छ, जस्तो 67देखि व्हाइट बडीमा बढो, फाइनलाइज त तपाईँको 74मा आएर भयो, व्हाइट बडी त यहाँ झरो 74 सालमा आएर, होइन 74 75मा आएर झऱ्यो नि त, 75को सुरुमा 74को अन्तिमतिर कहिले झऱ्यो अब व्हाइट बडी होइन, त्यो बेला झऱ्यो 75मा।
हो।
67देखिको घुसकाएको छ, 67देखि 75सम्ममा या त त्यो उड्डयन प्राधिकरणमा को को मन्त्री भए, कतिजना सचिव आए, सबैले घुस खान पाए भन्ने छ र जो सेटिङको हो त्यसले पो भाग पाउने हो त, आउट अफ सेटिङ कसले पाएको छ? अनि तपाईँको प्रक्रियागत अगाडि बढेका क्रियाकलापहरूमा त सही गर्दै गर्दै आधिकारिक व्यक्तिले त साइन गर्दै लिएर गएको छ, मन्त्रीको साइन भएको छ, राज्यको निर्णय भएको छ होइन, सञ्जय कोषले पैसा हालेको छ, नेपाल एयरलाइन्सले प्लेन किन्ने भनेर निवेदन दिएको छ, प्रक्रिया जम्मै छ।
हो।
अब प्रक्रियाको प्रोसेसमा टिप्पणी उठाउने मान्छे हुन्छ, टिप्पणी उठाउने माथिबाट आदेश आउँछ, उसले टिप्पणी उठाउनुपर्छ, जाहिरै त्यही खाएको उठाइदियो। 7 वर्षमा घुस खान नपाइकन पनि त्यो केसले भित्र जाने मान्छे छैन भने हामीले त्यो जम्मै हेर्ने होइन नि। अनि 20 जना परुन् के डाकाहरू छुटुन्, तर एकजना पनि अपराधी पर्नु हुँदैन, पहिला सुनवाई त्यसपछि सुनवाई भने हो हामीले, अहिलेदेखि होइन पहिल्यैदेखि त्यो भने हो नि, गर्नु पर्दैन। रवि लामिछाने जेलै पर्दैन थियो, दुइटैलाई घाटा हो कि होइन? रवि लामिछानेलाई घाटा के भयो? पहिला सुनवाई भएको भए ऊ जेल जानु पर्दैन थियो, उसलाई घाटा।
हो।
अब गगन थापा र ओलीलाई के घाटा? रविलाई जेल हालेको थिएन भने अहिले सरकार छोडेर हिँड्नु पर्दैन थियो, त्यसलाई पनि घाटा, दुइटैलाई घाटा।
हो।
अनि राज्य धाराशाही, मलाई घाटा, जो घाटै घाटा लाग्ने भने नाफै नाफा हुनेतिर लाग्नु पर्ने राज्य घाटै घाटामा लागे पछाडि जान्छ त घाटै त जान्छ।
तर बुधराजीले जयवीर सिंह देउवालाई चाहिँ ल्याउन सक्दैन, अनुसन्धान हुँदैन, उनीहरू आउँदैनन् भन्ने विषय त गम्भीर रह्यो।
अनुसन्धान हुन्छ, सबै कुराहरू ती रहन्छन्। हेर्नुहोस्, एउटा कुरो राज्यले केही कानुनहरू परिमार्जित गर्नुपर्छ, उसका 83 ठाउँका जग्गाहरू देखिया छ, अकुत सम्पत्तिहरू देखिया छ, कमाइका स्रोतहरू देखिया छैनन्, त्यो लिएर आउने। ऊ आउँदैन भनेदेखि नआएर दाबी नगरे पछाडि त्यसलाई स्वतः राष्ट्रियकरण हुने कानुनमा संशोधन गर। हेर्नुहोस् होइन, यी दुईटा मान्छे ल्याउन तिमीहरूले सक्दैनौ। यदि उनीहरूसँग सुक्को पैसा नभएर काहीँ केही नभएर म जेलमा गएर भात बसाएर खान्छु भनेर आयो भने भिन्नै कुरो। अब आज तपाईँको 24 गते भइहाल्यो, अब बाँकी 36 दिन, 36 दिनमा व्हाइट बडी नेपालमा देख्नु भएन भने उसले 2 महिना टाढा तपाईँले थाहा पाउनु भएन।
हो।
अनि त्यो मान्छे बिरामी भएर उपचार गर्न भनेर गएको मान्छे, सिङ्गापुर उपचार गर्न उडेको मान्छे सिङ्गापुरबाट हङकङ गएर बसेको छ, घर लिएर आएर कर्मचारीले, पासपोर्ट विभागका कर्मचारीले घरमै गएर ल्याप्चेर हानेर पासपोर्ट उपलब्ध गराइदिएको छ, मिसिनै शुद्ध उहीँ बोकेर गएर हो कि भन्नु न।
हो।
अनि ती पासपोर्ट तयार गरेर ती पासपोर्ट हातमा हालिदिएर उतिखेरै फर्केर गएको होइन व्हाइट बडीको बुढाबुढीको। अनि त्यही पासपोर्ट चढ लिएर चुनावको भोट आउँदाखेरि अब रासोपाले जित्छ भन्ने कन्फर्म भए पछाडि उडेको होइन व्हाइट बडी। अनि भनेर गइथ्यो त उपचार गर्न, 1 महिना आउने भन्थ्यो, 1 महिना पछाडि त भोट गर्ने, 1 महिना पछाडि मात्रै बालनले प्रधानमन्त्री खाएको, बालनका 100 दिन पनि नआइसके, 3 महिना, 3 1 4 महिना भोट गर्न लाग्यो 1 महिना, भोट गन्दाखेरिको र भोट हाल्नुभन्दा व्हाइट बडी उडेको बिचको समय 1 महिना,
हजुर।
4 महिना त गयो होइन, 4 महिना 5 महिनामा अर्को महिना 2 महिना पछाडि आउँछ, 6 महिनासम्म त्यसको के उपचार गरे 6 महिनासम्म भाइ होइन भन्नै पर्दैन त, जम्मै जनतालाई थाहा छ, खुलेआम ठुले कुरो छ।
हो।
अहिले त्यो तपाईँले भेट्या टिकटकतिर भेट्या फोटोहरू छ नि, त्यो भिडियोहरू के थाहा छ तपाईँलाई?
हो। हो, भिडियो।
त्यो यसको एक यो देशप्रतिको माया उनले खिच्छ एउटा, अर्को त्यसको फोटो हालेपछि भाइरल हुन्छ, दाम कमाउनेले खिच्छ कि दामवालाले कमाएको छ कि माया गर्नेले कमाएको छ, देहे पछाडि खिचिहाल्छन्, त्यही भएर लुकी लुकी हिँड्नु परेको छ।
हो। अनि देशको प्रधानमन्त्री 5 पटकसम्म भएको व्यक्ति अहिले हङकङको चाहिँ लिफ्टमा यताउति हेर्दै चोर बिरालो जसरी हिँड्नुपर्ने अवस्था चाहिँ कसरी लिनुहुन्छ बुधराजी यो चाहिँ?
भयो लुटेर खाएर जिन्दगीभरमा खाइ नसक्नु सम्पत्ति कमाए पछाडि जाबो पेटले पचाउने काम हो, मुखले खाने काम हो, खाँदाखेरि अलिकति बढी भयो भनेदेखि यो पेटले त बमिट गराउँछ,
हो
खाएर आनन्द आउँछ। उकुस मुकुस भएका बेला तपाईँलाई अनुभव होला नि त, खाना बढी भएर उकुस मुकुस भएको थाहा छ नि, त्यही उकुस मुकुस हो वाइड बडीको।
हो
सात पुस्ताले खान नपाउने गरी सातै पुस्ता गायब। अब के काम त? न दिवालीमा पूजा गर्न पाउँछ त्यसले,
हो।
न आफू सरका साथीभाइहरूसँग मेरो प्रगति यति भयो भनेर देखाउन पाउँछ त्यसले। पाउँछ के, लान्छ के?
बेकारको जिन्दगी भयो शेरबहादुर देउवा दम्पति, छोरालाई समेत बदनाम बनाउनु पनि उहाँहरूले।
हो 12-15 रोपनी जग्गा पहिले जोडिया थियो, 17 रोपनीको कम्पाउन्डमा बसेको थियो। बैङ्कमा ब्यालेन्स अलिअलि बनिहालेका थिए, उपहारहरू अरूले दिइहाल्थे।
हो
सिस्टममा करप्सन नहुने सिस्टम निकालिदिया भएदेखि आफूलाई हटाउन कसैले सक्दैन थियो, किनभने त्याग बलिदान सबै कुराहरू छँदै थिए होइन। अझ नेपाली काङ्ग्रेस जस्तो पार्टीमा जहाँ दाई छन्जेल भाइ दाईको विकल्प भाइहरूले लिने चाहना गर्दैन थिए, त्यस्तो पार्टीको सभापति त्यसले पैसा मात्रै नउठाएको भए के हुन्थ्यो? अब अहिले ऊ निजी सम्पत्ति कमाउन थाले पछाडि त्यो भाडमा जाओस् न, भाडमा जाओस्, के काम थियो? कसैले नि वास्ता गरेन।
हो
हो, जसले त्यसलाई यति पाप लाग्छ नि, जसले आवश्यकताभन्दा बढी, हेर्नुहोस् है, आवश्यकताभन्दा बढी सम्पत्ति राख्यो भने त्यो अपराध बन्ने हो, त्यो अपराधी हो, त्यसले समाजमै अपराध ल्याउँछ। किनभने हामीले टन्न सुन पैसा लिएर आएर घरैमा राख्यौँ भने मेरो घर टन्नै पैसा छ यार, 8, 10, 20 करोड पनि छ, गाउँको घरमा लिएर गएर मजाले ताल चलाएर राखेको छु भनौँ भने मेरो घर पुरै फोरेर लाँदैन मान्छेले भने, भित्तै फुटाएर झिकाएर लान्छ त उसले।
हो
त्यो सञ्चित मैले गरिदिए हुनाले अर्काको मनमा पाप पलाएको होइन। वाइड बडीले गर्यो त्यही, खान पुग्नेभन्दा बढी कमायो, त्यो पैसा राख्न नसक्ने गरी थेग्न नसक्ने भए पछाडि सकियो।
हो
सुनै सुनको लङ्का भएकोलाई अब थपमा एउटी तरुनी चाहिए त हो नि। साह्रो राम्री छ अरे भनेर सुवर्णखाले भनिदिए पछाडि राम्री छ भने मलाई चाहियो भनिदिनाले सिद्धि आएन सर लङ्का, त्यति होइन केस
हो
हो कि होइन भन्नुहोस् न। रामायणको कथाबाट सुन्दाखेरि त्यति त हो नि भने त्यो हुन्छ।
हो हो।
यिनीहरूको पनि त्यही भयो। अहिले पनि यिनीहरूसँग बाहिर विदेशमा मनज्ञ रूपमा यिनीहरूको जीविकोपार्जन गर्नलाई पुग्ने पैसाहरू छ। नभएदेखि यो 6 महिना 8 महिना विदेशमा गएर बस्न सकिँदैन। मेरो गाउँबाट आएको मान्छे 6 महिनासम्म काठमाडौँ त बस्न सक्दैन, यही देशमा। म काठमाडौँ बसेँ, यहाँ अलिअलि काम गरिरहेका मान्छे जाउँ न त भनेर 15 दिन विराटनगर गएर बस्नु पऱ्यो भने मेरै देशको विराटनगर 15 दिन टिक्न मलाई गाह्रो हुन्छ। अब टिक्यो होइन उहाँ, बाहिर पैसा थिएन भने टिक्थ्यो। कमन सेन्सको कुरो हो नि। भ्रष्टाचारी यहाँ मात्रै होइन, विदेशमा पनि पोख्त सम्पत्ति छ। पोख्त सम्पत्ति भएको हुनाले सो अनुसार लगानी गरेको छ। लगानी गरे हुनाले तिनलाई दिँदैन इन्टरपोलले।
बोधराजजी, प्रचण्ड अहिले बढी छटपट्टिमा हुनुहुन्छ। उहाँका हरेक भाषणहरू छटपट्टिका भाषण छन्। केही महिनामै सरकारसँग लड्ने ठुलो आन्दोलन गर्ने प्रचण्डको चेतावनी पनि आइरहेको छ। यो प्रचण्डको चाहिँ यो जुन छटपट्टि, जुन भाषण, जुन कुराहरू आइरहेको छ, यो चाहिँ के हो?
सबैभन्दा बढ्ता के हो भनेदेखि प्रचण्ड त्यतिकै गएर रविले मलाई माया गर्छ, रविलाई मैले जहिले पनि माया गरेको छु, नयाँलाई माया गर्छु भने पछाडि मैले माया गरेँ भनेर बसेको थियो। त्यो मालिस, खुब मालिस, तेल मालिस गरिरहेको छ नि त रासोपालाई त। माओवादीले जति तेल मालिस लगाएको त तपाईँ हामी त लाज मर्दो, ए हजुर ल्याउनु न खुट्टा ल्याउनु भनी भनी तेल घसिरहेको छ नि त।
हो,
यो घरकै तेल मेथीमा पड्काएर खारेर लिएर आएको तेल, यो तेलले मालिस गर्छु हजुर भन्दै मालिस गरेर बसेको थियो। अजय सुमार्गीको पासपोर्ट रोक्का भन्ने समाचार सुन्ने बित्तिकै उसको खट अब
प्रचण्ड त आधी ज्वरो आइहाल्यो।
खाटमा ज्वरो आइहाल्यो। त्यस पछाडि भौतारिएर ऊ ओलीका घर र उसका घर भटभट त्यो फिटफिटिएर हिँडिहाल्यो। त्यो पानीबाट बाहिर निकाले माछो नाचे जस्तो नाच्न थालिहाल्यो, त्यो थाल्यो। जब हिजो छाडी अस्ति 2-3 दिन अगाडिबाट, 2 दिन अगाडिबाट यो अदालतबाट अजय सुमार्गीलाई थप कारबाही अगाडि नबढाउनु, पहिला त्यो मुद्दा छँदैछ नि त पहिलेकै, सोही अनुसार गर्नु भनेर भनिदियो। अनि अजय सुमार्गीको कार्यलाई अगाडि नबढाउनु, अख्तियारलाई त्यो अगाडि नबढाउने अदालतको आदेश आयो नि त, किनभने अदालतमा अलरेडी मुद्दा छ उसको, मुद्दा फैसला नभइकन त्यही केसमा अर्को नबढाउनु भने हो अदालतले। त्यो भन्ने बित्तिकै ऊ अलिक सेक्युरिट भयो। अब लाग्यो गाउँले आचरा भान्नलाई भडुवा न हो, गाउँले भान्न हिँड्यो अहिले सडकमा भुतभुत्याइ हो, ए पत्याउँदैनन् तेरो, छोडिदेऊ। मैले तपाईँहरूलाई थाहा छै छैन होला, मैले भनेको छु, बेला बेला भनेको छु नि त। ए शेरचन्द ओली, तिमीहरू आजका दिनदेखि हामी न प्रधानमन्त्रीको पदको रेसमा हुन्छौँ न पार्टीको नेतृत्व लिन्छौँ। हामी पार्टी र सरकारको सल्लाहकार बन्छौँ, मागेमा सल्लाह दिनलाई, र पार्टीको संरक्षकका रूपमा हामीलाई राख, केटाहरू चलाओ भनेको थियो भने नि यी फटाहरूले 2022 साल जेनजी आन्दोलनभन्दा 15 दिन 1 महिना 2 महिना अगाडि भने मात्रै पनि भनेको थियो भने नि त्यो दिन माइती घरमा आएर वा हाम्रा महान नेता भनेर बत्ती बाल्थे। एकचोटि गगन थापाले पनि भनेको थियो नि त्यो, तपाईँहरू हामी अब सरकार चलाउँदैनौँ भनेर भन्नुहोस्, नेपाली जनताले पुरै माफ दिन्छन् तपाईँहरूलाई, सम्मान पनि त्यतिकै दिन्छन् होइन। साँच्चीकै तपाईँहरूले चलाएको मन्त्रालयभन्दा त बरु मैले चलाएँ भने योभन्दा त धेरै राम्रो गर्थेँ। गगन थापाले नेपाली काङ्ग्रेसको तत्कालीन महामन्त्रीले बोल्दाखेरि खुब ताली आएको होइन, मजाले आउँथ्यो। मैले माइतीघर मण्डला भने थिएँ, शेरचन्द ओली हो, तिमीहरूले गर्न सक्ने र गर्न सक्छौ, जोगिन्छौ र तिमीहरूको कल्याणकारी उपाय भनेको मलाई चाहिँदैन, मलाई चाहिँदैन भन नि तिमीहरू। चाहिँदैन भन्ने बित्तिकै बरु कोच्याएर खुवाउँछन् जनताले, तब हजुर नभई हुँदैन हजुर भन्छन्, किनभने तिमीहरूको दोस्रो दर्जाको नेता त सत्य चाहिँदैछन्, एउटाले अर्कोलाई टेर्दैन, त्यसकारण तिमीहरूबाटैमा आउँछन्। तिमीहरू मुखले मात्रै बोल न भने मैले त्यो पनि बोल्न सकेन यिनीहरू अपराधीहरू, यी अपराधीहरूले। अब अहिले धुन्धकारीले पार्टी जोडेर धुन्धकारी भएको हुनाले 12 लाखको भोट 25वटा पार्टी थप्दा 7 लाख झरो। अब फेरि धुन्धकारी नै गयो भनेदेखि कति आउँछ भोट? 73,900। कार्यकर्ताले श्रीमतीको भोट माग्न सक्छ अरे? मुख देखाएर हिँड्न सक्छ अरे दलाल लागेका मान्छे? ओलीलाई फेरि प्रधानमन्त्री बनाउने गरी नयाँ नेतृत्व भनेर एमालेहरू गाउँमा गएर 4जना अगाडि बसेर हाम्रो ओली प्रधानमन्त्री भए पछाडि देश बन्छ भनेर भन्नु नि त, ती थुक्छन्। कोही आँट गर्नेवाला छ? छ तपाईँको ए बा भएन है, भएन भएन, किन तिमीहरूले किन उ गरे यत्रो एमालेलाई पेल्दाखेरि तिमीहरू के गरेर बस्या भनेर थर्काएको होइन, थर्काएको हो कि होइन? अनि त्यसो भने पछाडि ए तिमीहरूले के गरेर बस्या यहाँ पेल्नु पर्दैन भनेपछि त्यो बेला एमालेलाई गाली गरे पछाडि बा हुन्थ्यो नि, एउटा शब्द एसएमएस गर्ने बित्तिकै ऊ झोले करायो भन्छन्, ऊ झोले भन्छन्, झोले भन्छन्, झोले भनेर हैरान बनायो भने ए तिमीहरूलाई झोले हुन लाज लाग्यो? मेरा निम्ति झोले हुन लाज लाग्यो? ल म आफै झोले भनिदिए पछाडि 6000ले त उतिखेर लेखिसकेका थिए त झोले, म झोले ट्रेड चला उतिखेरै ट्रेड भएको होइन एकै दिन। गोकुल बास्कोटाले ब्रेक हानेको थिएन भनेदेखि त्यो झोले कहाँ पुग्थ्यो? म एमाले झोले हो, एमाले झोले होइन, एमाले कार्यकर्ता हो म, झोले सोले कसैको झोले नै होइन म, र म झोले लेख्दा पनि लेख्दिनँ भनेर बेलुका गोकुल बास्कोटाले भनेपछि अनि झोले नभने बाले पेल्लान्, बागा निम्ति झोले लेखिहाले, अनि बिस्तारै हटाउँदै गएका होइनन्। र रले हो र करले बाउले पेल्लान् भन्ने डरले लेख्नै पर्यो झोले म। त्यसकारण म मोबाइल खोलेँ, म झोले, र मैले मोबाइल खोलेँ लेखेँ झोले, झोले लेखेँ। ए बाबा मलाई अब यो पद चाहिएन, प्रधानमन्त्री हुनु त्यो भइहाल्यो। कहिलेकाहीँ के हामी झगडा गर्थ्यौँ पहिला पहिला, अलिअलि झगडा पर्छ नि ठ्याक्क टुक्क घर, श्रीमान श्रीमतीको झगडा पर्दाखेरि भन्थेँ कि श्रीमतीले भन्ने त चाहिँदैन ल, छुटेर बस्ने जब पर्दैन ल, सँगै नबस्ने, किन्ने खोज्नु पऱ्यो भनेर कहिलेकाहीँ झगडा गरेको थियो।
ए मलाई पनि चाहिएको छैन होइन, पोइ कस्तो भन्ने नि थाहा भइगयो, बच्चा बच्ची पाउने कस्तो भन्ने कुरो नि थाहा भइगयो, अब किन चाहियो हो? त्यो भने भएर भोलिपल्टै डिभोर्स भयो र भरे बेलुका भए पछाडि त फेरि त लाइनमा मान्छे आइगयो नि। त्याग्न सक के त्याग्न सक, तिम्रो पद दुईवटा त्याग्दाखेरि तिमीहरूलाई खुवाउँथ्यो भन्दाखेरि यिनीहरूले टेरेनन्। अब यसले अब कसरी हुन्छ पदा जोगिनी भनेर ठाउँ खोजेर हिँड्या मान्छे, जसलाई फाल्न निम्ति यत्रो सङ्घर्ष भएको छ, राज्य दोहन भएको छ, त्यसले अझै मेरो ठाउँ खोज्छु भन्दै आउँछ भने त्यो लुते कुकुर बस्या ठाउँमा गनाए जस्तै गनाउँछ, जनताको माझमा त्यो जान सक्दैन। धुन्धकारीले अब म राजनैतिक रूपमा विश्राम लिएँ भनेर त्यो खड्गप्रसाद गिरीले अब मैले राष्ट्रिय राजनीति अब मैले गरिनँ, अब मैले भ्याउँदा पनि भ्याउँदिनँ, अब देश तिमीहरूकै हो, कसरी चलाउँछौ चलाऊ, बिगार्न चाहिँ नबिगार होइन, सक्छौ राम्रो गर, नसक्छौ नराम्रो चाहिँ नगर है। अब म भए यो देशलाई राम्रै ढुङ्गा पुऱ्याउँथेँ, मेरो चाहना छ, अब मेरो शरीरले भ्याएन र मलाई अब तिमीहरूले मौका पनि दिएनौ, जनताले पनि पत्याएन, अब म छोडिदिएँ है भने हुँदैन। हिजो 10 मिनट पछाडि, हिजो 80-82 मिनटको हालत अरू 10 मिनट मात्रै त्यो हालत अड्किएको थियो भने मिसीको हरिबिजोग होइन भने, हरिबिजोग होइन, रोको रोइ गरेर त्यो पनि भोलि पनि पर्दैन, पर्सि हारे पनि हुन्छ, तैपनि अब पर्सि हार्नु भने 3 गेम त खेल्न पाइहाल्यो होइन, दोस्रो तेस्रो टप फोरमा त गइगयो नि त होइन, 4वटा मध्ये 4वटा छन्, ए हुन त 8मा पर्छ अझै, टप फोरमा क्वार्टर फाइनल गएको छ।
हो हो।
हिजो हारेको भए नेमार फुटबलको इतिहासको रुँदै निक्लिनु पर्यो होइन। त्यसकारण कुनै पनि व्यक्तिले राजनैतिक रूपबाट सन्यास लिन्छ अथवा खेलकुदको जगतबाट सन्यास लिन्छ भने हो त्यति बेला ल्याऊ जति बेला तिमी पिकमा पुग्छौ, राष्ट्रिय राजनीतिको पिकमा पुग्छौ त्यतिखेर ल्याऊ। चाहे कलाकारले आफ्नो प्रोग्रेस हाई लेभलमा छ भने त्यही बेलाबाट सन्यास लियो, उँभो लाग्दा लाग्दै केही गरी मऱ्यो भनेदेखि मदन भण्डारी बन्यौ। मदन भण्डारी बाँचेर जिम्मेवारी ल्याएको थियो भने काम गर्न सक्दै कि सक्दैन त्यो अनुभव छ र हामीलाई? सुन्या गफै त हो नि, गफ दिने यहाँ कति रहेछन् रहेछन्, गफ दिनेहरू बिग्रियो होइन पछाडि गएर सत्ता पुगेर। मदन भण्डारी चाहिँ स्खलित हुन्थ्यो होला न हुँदैन थियो होला थाहा छैन, माधव नेपालको चुरफुरी देखे होइन अहिलेको नौनो अनुहार। 700 भोट ल्याउनु नसक्ने पूर्व प्रधानमन्त्री, 15 वर्ष एमालेको अध्यक्ष, 700 भोट ल्याउनु नसक्ने। अब आज फेरि मञ्चमा बसेर ठुलो स्वरमा अरू सबै होइन सरकारको दलको मात्रै हो, शीर्षस्थ नेताले जितेको, अरू कुनै पार्टीका अध्यक्षले जितेका छैन। नेकपा, हाम्रो नेकपाको पार्टीको अध्यक्षले जितेको छ, हामी कमजोर छैनौँ, हाम्रो अध्यक्ष नेतृत्व ठिक छ भन्ला। त्यसको त काका थियो को गनाउने अनुहार, गनाउने अनुहार अब प्रचण्डको प्रशंसा गर्न थालो। त्योभन्दा लज्जास्पद सिन कुन चाहिँ भिडियोमा खोजेर हेर्नु हो मैले धुन्धुकारीलाई।
भनेपछि उहाँहरूलाई अब जेल जान्छु भन्ने डर हो बोधराजी प्रचण्ड ओलीलाई?
हो हो हो। तपाईँ एउटा कुरो थाहा छ तपाईँलाई, नेपाली जनता भने कस्तो मान्छे हो भनेदेखि नि व्हाइट बडीलाई जति गाली गर्यो कम चल्यो त्यहाँ, मुक्का खाएको आधारमा त्यत्रो 5 चोटि भएको प्रधानमन्त्रीले रक्तमोक्षल हुने गरी मुक्का खायो, बस त्यसै गरे पनि त्यसलाई यो दिन आए त्यो जिउँदो लास हो, अब त्यसलाई गाली नगर है बोधराज, पर्दैन। हेर 5 पटक प्रधानमन्त्री भएको मान्छेले आफ्नै कार्यकर्ताले रक्तमुछेल पारेर त्यो पनि 70-80 वर्ष उमेरमा, योभन्दा लाज के हुन्छ? जिउँदो लास, जिउँदो लासलाई किन गाली गर्छ के मलाई? कहाँ पुगेछ त्यसको हालत? अहिले ओलीलाई हेर्नुहोस् है, पार्टीले खेदेको छ।
हो
ओली भने पछाडि ओलीलाई खेद्ने मान्छेलाई खेद्थ्यो हिजो जनताले, आज पार्टीले त्यतिकै खेदेको छ, बैगुन गेटक उफ्रेर हिँडेको छ होइन, हो कि भन्नु न?
हो
विपक्षीहरूले त्यस्तै पेल्छन्, सत्ताले त्यही गरेको छ। अस्तिको पिउँसोले आएर आफू बस्ने प्रधानमन्त्री हेलिकप्टरमा लखेटेर त्यो कुर्सीमा ऊ बसिया छ,
हो
ऊ बसिया छ, आउन पाएको छैन। भोलिपल्टै उमेर इज्जत, पूर्व प्रधानमन्त्रीको हैसियत काहीँ कतै केही मतलब छैन होइन। तुफान जा भाइ सम्हाल लिएर 11 बजे नियुक्ति भएको, भोलिपल्ट प्रधानमन्त्रीको शपथ खाएको 12 बजे, 11 बजेर कति मिनट थियो, 56 कि 54,
हो हो 56मा।
त्यस्तै कुन चाहिँ मिनट थियो। अब त्यो मिनटमा गएर सुरु गरे 32 कि 34 त्यस्तै होला, 56 त भुइँचालोको हो होइन, 11:56 त्यो मिनट आएको छ। त्यतिखेर गएर शपथ खुवाएको मान्छे 12 बजे, अनि बेलुका राति 4 बजे भने पछाडि 18 घन्टामा खड्गप्रसाद गिरीलाई हिजो स्कटिङ गर्ने प्रहरी जति पक्रिनु पुगेछन्। हिजो स्कटिङ गर्ने भन्दा 500 100 गुणा बढी प्रहरी पक्रिन पुगे पुरै गन्डुमा। हिजो कार्यकर्ता त्यतिले छेक्थे, त्यति प्रहरीले हिजो सल्युट मार्नलाई छेक्थे, हतकडी लाउनलाई पछि लागे। त्यो दिन देख्यो हौ खड्गेले, देख्यो। त्योभन्दा लज्जास्पद दिन कहिले आउँछ? र फेरि पनि मलाई राज्य चाहिन्छ भन्छ। ए फटा, तैँले बनाए पनि चाहिँदैन हो त्यो हामीलाई भन्यौ। अब एक दोस्रो मलाई चाहिँदैन अब, मलाई चाहिँदैन अब। टाकन टेउडी गरेर 15-20 वर्ष बित्छ मेरो अब होइन, 20 वर्ष नि नभने दिनमा भने भइहाल्यो नि होइन, 5-7 हजार दिन, 8-10 हजार दिन होइन भने जम्मा, त्यहाँभन्दा कति छ बाँकी?
हो।
खड्ग प्रसादको त त्यसको पनि 3 भएको होइन, 1800 2000 दिनलाई चाहिँदैन। अब भाग्यले साथ दियो भन्दै बढीमा तपाईँको 2500वटा पनि सूर्य देख्न नपाउनेले 2500 2000 सूर्य देख्न नभ्याउने खड्ग प्रसादलाई एमाले चाहिँ चाहियो किन भने नि?
काङ्ग्रेसभित्र चाहिँ के हो त मुद्राजी? काङ्ग्रेसका चाहिँ अब देउवाले हङकङबाटै काङ्ग्रेस चलाएका हुन् कि के हुन्? छुट्टै कार्यालय स्थापना गरेर चुकुल खोलेर ताली बजाइरहेका छन् सात भाइले। के हुँदैछ काङ्ग्रेसमा?
त्यो जाउँ, त्यो क्लब हो एउटा। काङ्ग्रेस सिधै के फरक पर्छ भने तपाईँलाई र मलाई? एक सुन्नुहोस्, यो फिक्रेर केही फरक पर्दैन।
उहाँहरूको के हो? ताली बजाएर चुकुल कार्यालय उद्घाटन गर्नुभयो उहाँहरूले, ढोका खोलेर चुकुल खोलेर।
एक सुन्नु न, यो सुन्नु न, यो पुर्दैन। अब बिग्रेर के फरक, सिँगै काङ्ग्रेस हराए पनि यो देशबाट राज संस्था हरायो, राज्य चलेर बसिया छ।
हो
इन्डियाबाट काङ्ग्रेस आइ हरायो 15 वर्षदेखि, हो भाजपाले चलाइरहेछ छ नि। हो राष्ट्रिय प्रजा परिषद प्रमुख प्रतिपक्षी दल 2016 सालको होइन, हो कि नि भन्नु न, त्यो दल अब साइडबाट यसो निक्लेको 4 सिटे कम्युनिस्ट, 4 सिटे कम्युनिस्ट 2/3 पुऱ्याएर राज गर्यो होइन।
हो हो
राष्ट्रिय प्रजा परिषद कहाँ हरायो हरायो, त्यसको अस्तित्वै छैन त, छ र भने नि। कुन कहाँ हराउँछ, कुन कहाँ बिलाउँछ, कुन के हुन्छ त्योसँग मतलब र चासो कुरो रहेन। तर हामीले समग्रमा हेर्दा राष्ट्रिय स्थितिमा रहेका मान्छेहरूको बिग्रियाभन्दा सफ्रिया राम्रो, यो मानवताको आधारमा भन्दाखेरि। अब पार्टी अलिकति निकालेर मिलाएर त्यही गगन थापालाई अगाडि बढाएको भएदेखि आफ्नो स्वाभिमान बाँकी रहन्थ्यो होइन, रहन्थ्यो। नत्र यिनीहरूले पार्टी फुटाएर लिएर गएर यी हुने भनेको के हुन्छ नि? बरुको सिपी मैनालीका दाजुभाइको अलिकति इज्जत छ, कम्तीमा युट्युबमा अन्तर्वार्ता त दिइरहेछन्, त्योभन्दा नि पत्र भएर निस्किन्छन्। कम्तीमा यिनीहरू त यतिसम्म बिग्रिया बेला भ्रष्टाचारीहरूले देश थलथल भएका बेला निस्किया होइन नि। सिपी मैनाली, राधाकृष्ण मैनालीहरू त उनीहरूको पार्टीबाट निक्लिएर बाहिर आएर साइडमा उभिनु भने त महाकाली सन्धिको विरोध गरेका ठाउँबाट हो नि त। उनीहरू बिचमा त राष्ट्रियता अलिकति बाँकी रह्यो नि त। अब यिनीहरूसँग त प्रष्टसँग भ्रष्टता मात्रै बाँकी रहन्छ, प्रष्टसँग भ्रष्टता मात्रै बाँकी, शेरबहादुर खेमासँग भ्रष्टता मात्रै बाँकी, स्काउट खड्का, टेरामस बहनेत, लगभग क्या टाइमरी, बाल मन्दिर सिंह श्रेष्ठ, सिलवाल निधि, भुटानी खाँड, शरणार्थी राणा, पो सुडाने सिटौला। अब रेड लाइट घिमिरे।
हस्।
अलिकति बोधराजले नाम राख्नु नभएको पूर्णबहादुर दाईलाई होइन, त्यही अलिकति सहुलो त्यही पूर्णबहादुर दाईलाई ए दाई तिमी बस, यो भाइका पछि लाग्न गाह्रो भयो, दाई तिमी बस भनेर दाईलाई अगाडि सारे होइन तिनले। त्यो क्लब हो, तिनले त्यहाँ अरूतिर उपदेश पनि तिनको नातिले सुन्दैन, हामीलाई त परै जाओस्।
हस् बोधराजी, समय र संवादलाई धन्यवाद।
हस् त, नमस्कार।